नमस्ते।
सन्चै हुनुहुन्छ अध्यक्षज्यू?
हजुर, सन्चै छु।
आरामै हुनुहुन्छ होला?
आरामै भन्नुपर्छ।
अब एउटा यो हजुरसँग एउटा समय उपलब्ध गराउनु भएकोमा सर्वप्रथम हजुरलाई धन्यवाद दिन चाहन्छु। जुन अहिले तपाईँ व्यस्तता भएर पनि एउटा समय उपलब्ध गराइदिनु भयो, यसको लागि चाहिँ खोटाङ मिडियाको तर्फबाट हजुरलाई फेरि धन्यवाद प्रकट गर्दै हजुरसँग एउटा सानो कुराकानी भलाकुसारी गर्नको लागि उपस्थित छु।
हुन्छ, धन्यवाद। यो अवसर दिनुभएकोमा खोटाङ मिडियालाई पनि धेरै धेरै धन्यवाद।
अब यो आमचोकको अहिले हामी कुरा गर्दाखेरि यो कतिवटा वडा चाहिँ बनेर चाहिँ यो आमचोक गाउँपालिका भएछ?
10वटा वडा।
10वटा।
हजुर।
10वटा वडा यो भोजपुरको गाउँपालिकामा मध्ये ठुलो हो कि यो कस्तो छ? अरू पनि छ कि यो त 10वटा भन्दा निकै ठुलो लाग्यो।
हो, भोजपुरको 7वटा गाउँपालिका, 2वटा नगरपालिकाहरू छन्। सातैवटा गाउँपालिका हरूभन्दा वडाको सङ्ख्याको हिसाबले र क्षेत्रफलको हिसाबले ठुलो हो। तथापि जनसङ्ख्याको हिसाबले चाहिँ तपाईँको पहिलो होइन।
जनसङ्ख्या यहाँको कति जति छ तपाईँको यो आमचोक,
हाम्रो गाउँ पार्श्वचित्र प्रकाशन भइसकेको छ। जम्मा 20,380 जनसङ्ख्या हो
यो आमचोकभरिमा 10वटा वडाभित्र?
आमचोकभरि, 10वटा वडा। हजुर,
अनि अब यो आमचोक त अहिले यहाँको अध्यक्ष प्रमुख हुनुभएको लगभग कति 3 वर्ष बढी भइसक्यो होइन?
ए हो हजुर।
यसमा चाहिँ तपाईँको अब यो विकासको क्रमहरू चाहिँ कसरी अगाडि बढिरहेको छ त?
हाम्रो गाउँपालिकामा प्राप्त भएको साधन र स्रोतको उच्चतम प्रयोग गर्दै विकास निर्माणमा हामी लागिरहेका छौँ। तथापि विकास भनेको एउटा समयक्रम र समय सँगसँगै हुने गर्दछ। त्यो भएको हुनाले आजको भोलि अहिलेको अहिले विकास हुने भन्दा पनि यसले केही समय त लिन्छ र हामी निर्वाचित भएको लगभग लगभग तपाईँको 3.5 वर्ष हुँदैछ र यो बिचमा हामीले आमचोक गाउँपालिका भरि सडक सञ्जाललाई चाहिँ तपाईँको विस्तार गरेका छौँ। त्यसका मर्मत सम्भार र बाह्रै महिना सञ्चालनको लागि अगाडि बढाइरहेका छौँ र आर्थिक विकासतर्फ कृषि, पर्यटन, सहकारीलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। खानेपानी क्रमैसँग हामीले आपूर्ति गर्ने कुरा र मुहानहरूको पहिचान गर्ने कुरा, खानेपानीको डिपिआर गर्ने कुरा गरिराखेका छौँ र शिक्षा स्वास्थ्यलाई पनि त्यत्तिकै तपाईँको ध्यानमा राखेर आमचोक गाउँपालिका को दुर्गम क्षेत्रहरूमा हामीले सामुदायिक स्वास्थ्य इकाइको स्थापना गरेका छौँ र दुईटा वडा जो पुनर्संरचनामा नयाँ वडा थियो त्यो वडामा स्वास्थ्य चौकी थिएन, त्यो स्वास्थ्य चौकीहरू पनि हामीले स्थापना गर्न लागिरहेका छौँ र हस्पिटल पनि चाहिँ तपाईँको हाम्रो पहल केन्द्र सरकारको अनुदानमा निर्माण हुने प्रक्रियामा छ। यावत कुराले तपाईँको समग्रमा यो 3.5 वर्षको समय उपलब्धिमूलक नै भयो भन्ने कुरा राख्न चाहन्छु।
जस्तै तपाईँले खानेपानी भन्नुभयो, यो खानेपानी अलिक यो दुङमाना साइडतिर चाहिँ यो पाङ्चातिर चाहिँ अलिकति अभाव छ, खानेपानीको धेरै दुःख छ भन्ने कुरो त्यहाँ सुन्नमा आएको छ। त्यहाँ चाहिँ अनि तपाईँले यो गाउँपालिकाले कसरी चाहिँ त्यहाँ आपूर्ति कसरी दिइरहेको छ?
हो, त्यहाँका साना साना मुहानहरूलाई तत्काल हामीले चाहिँ तपाईँको खानेपानीको लाइनसँग जोडेर वितरण गरिरहेका छौँ र यता आमचोकको 1 नम्बर, 2 नम्बर, वासिङ र इउमा भएको अलिक मुहानहरूलाई त दुङमानासम्म पुर्याउने भनेर 2.5 करोड सरदरको ठेक्का भएको छ बहुवर्षीय र उक्त ठेक्का परिसकेको छ र त्यो काम सुरु भइरहेको छ र मलाई लाग्छ 2 वर्षको बिचमा माथि लेखको खानेपानी चाहिँ तल बेसी अर्थात् तपाईँको दुङमाना दुधकोसीको गढतिरसम्म पुर्याउने लक्ष्य राखिएको छ र गाउँपालिकाले सबै घरधुरीहरूमा खानेपानी पुर्याउने लक्ष्य अनुसार काम अगाडि बढिरहेको छ।
जस्तै त्यहाँ डुल्दाखेरि सुन्नमा आएको छ यो लेक इउमा पनि खानेपानीको धेरै समस्या छ भनेर त्यहाँको उपभोक्ता, त्यहाँको जनताहरू भन्दो रहेछ। जस्तै अब तपाईँको दागबुराङतिर अब त्यहाँ चाहिँ कहिलेसम्ममा चाहिँ खानेपानीको समाधान भइसक्छ?
अब दागबुराङ धेन्ताङको कुरा गर्दाखेरि त्यहाँ मुहानको अभाव भएको हुनाले हो, अलिक त्यो गाउँहरू उच्च भूभागमा पर्दछ र मुहानहरू चाहिँ अलिकति तल पर्दछ। त्यो भएको हुनाले हामीले लिफ्टिङ खानेपानी मार्फत त्यो गाउँ बस्तीहरूमा खानेपानी आपूर्ति गर्ने भनेर योजना बनाएका छौँ र प्रदेश सरकारले गत वर्ष 50 लाख पैसा राखेको थियो। सबै पैसाको काम हुन सकेन, कोरोना आदि इत्यादि, लकडाउन आदि इत्यादिले, र केही अंश काम भएको छ। त्यो बहुवर्षीय योजना हो, त्यसको डिपिआर भएको छ। जम्मा 10 करोड लागतमा डिपिआर, 10 करोड लागतको तपाईँको प्रोजेक्ट हो त्यो। र त्यो प्रदेश सरकारको बहुवर्षीय योजना भएको हुनाले त्यो गाउँहरूमा पनि छिट्टै लिफ्टिङ मार्फत खानेपानी आपूर्ति गरिन्छ, केही वर्ष लाग्छ।
जस्तै लिफ्टिङ गर्दाखेरि तपाईँहरूले कहाँको चाहिँ पानी चाहिँ प्रयोग गर्नुहुन्छ?
यो दाबुराङदेखि उतापट्टि पखुवा दोभान भन्दो रहेछ। त पखुवा दोभानमा चाहिँ तपाईँको खानेपानी राम्रै छ। चैतमा पनि एक सेकेन्ड बराबर चाहिँ तपाईँको एक सेकेन्ड बराबर सरदर 7 लिटर पानी त्यहाँ छ। त्यो पानीलाई हामीले थामडाँडाको पिकमा अर्थात् टुप्पामा पुर्याउने र त्यहाँ तपाईँको एउटा रिजर्भ ट्याङ्की बनाएर त्यसपछि तपाईँको आमचोकको उच्च भूभाग जो खानेपानी मुहान छैन त्यो ठाउँहरूमा आपूर्ति गर्ने लक्ष्य राखिएको छ।
जस्तै यो अहिले जुन भन्नुभयो तपाईँले लिफ्टिङबाट त्यो जोस् त्यो टावरमा पुर्याउने, यो तपाईँहरूले चाहिँ यसको पूर्व तयारी गरिसक्नु भएको छ, यसको गृह कार्य गरिसक्नु भएको छ कि छैन?
गृहकार्य होइन, तपाईँको मलाई लाग्छ भौतिक पूर्वाधारकै कुरा गर्ने हो भने 7% काम भइसकेको छ। त्यसको चाहिँ तपाईँको एउटा हेरालु बस्ने घर निर्माण भइसकेको छ, तल मुहानमा ट्याङ्की निर्माण भइसकेको छ।
हजुर हजुर।
अब त्यसलाई जीआई पाइप मार्फत जोड्न बाँकी छ र इनर्जीको कुरा जो हामीले सौर्यको कुरा हो, त्यहाँ सोलर सिस्टमबाट लिफ्टिङ गर्ने भन्ने छ। तर पनि छिटै मलाई लाग्छ केन्द्रीय विद्युत प्रसारण लाइन पनि आमचोकमा आयो भने त्यो दुइटै इनर्जी चाहिँ त्यहाँ जोडेर गर्ने कुरा हुन्छ र त्यसलाई सबै गाउँ बस्तीहरूमा पुर्याउँदाखेरि, सबै घरहरूमा पाइप र धारा पुर्याउँदाखेरि त्यो जम्मा 10 करोड लागत निस्किएको हो।
जस्तै तपाईँले अहिले खानेपानीको जुन योजनाहरू सुनाउनु भयो, यो जस्तै अब आमचोकमा यो बालाङ्खामा पनि अलिकति समस्या होला खानेपानीको, अब वरिपरिको पनि त्यही माथिबाटै ल्याउने योजना छ कि यहाँ चाहिँ कुनै जस्तै बालाङ्खाको छुट्टै गर्ने तपाईँहरूको के छ योजना, कि त्यसकै सबै एकैचोटि त्यसले नै अब सबै आपूर्ति पुरा गर्ने हो कि यसको बालाङ्खाको लागि चाहिँ भिन्नै हो?
त्यस्तो होइन, अघि पनि मैले भने दुङमाना जो पुर्याउने लक्ष्यका साथ एउटा इउँ र वासिङको मुहानहरूबाट 140 mm को पाइप बिछ्याउने काम भइरहेको छ।
यसले 10वटै वडालाई पुग्छ?
10वटा होइन, उता बयाङ पावलाको अर्कै मुहानहरू छन्, त्यताको वडा स्तरको आफ्नै स्थानीय मुहानहरू छ।
त्यता चाहिँ कुन मुहान प्रयोग गर्नुहुन्छ? हजुर,
बयाङको लागि यता इउँको यो दाङखापट्टिबाट डिपिआर भएको छ, पावलाको आफ्नै मुहान छ, तल्लो 7 नम्बर बसाइ गाउँको आफ्नै मुहान छ, देवन्टार बसाइ गाउँको आफ्नै मुहान छ।
देवनटार।
र यो पानी चाहिँ जो हात्तीपाइले खानेपानी भनिएको छ, यो पानी चाहिँ अब बालांखा हुँदै नै जाने भएको हुनाले बालाङ्खामा पनि पानी छोड्दै जाने र यो अहिले चलिरहेको बालाङ्खाको मुहानलाई पनि त्यहीँ तपाईँको समाहित गरेर सबैमा विस्तार गर्ने र मिटर सिस्टम गरेपछि पानी अलिक व्यवस्थित हुन्छ, पुग्छ भन्ने हाम्रो अड्कल हो।
यो चाहिँ कहिलेसम्ममा चाहिँ आमचोकवासीले चाहिँ यो खानेपानी सदुपयोग गर्न सक्छ त?
अब यो मलाई लाग्छ 2 वर्ष लाग्छ, किनभने यो वर्ष ठेक्का भयो, यो वर्ष काम हुन्छ, यो वर्ष केही काम हुन्छ। त्यस तत्पश्चात तपाईँको यसलाई पाइपलाइन मेन पाइपलाइन बिछ्याइसके पश्चात शाखा लाइनहरू घर घरमा पुर्याउने कुराहरू हुन्छ। यो पटक तपाईँको रिजर्भ ट्याङ्कहरू बनाउने कुरा र मेन पाइपलाइन विस्तार गर्ने कुरा, इन्टेकहरू बनाउने कुराहरू हुन्छ।
जस्तै तपाईँलाई एउटा म प्रश्न सोध्छु, 2 वर्षमा आमचोकले खानेपानी, आमचोक जनताले खानेपानी पाउँछ भन्दा, जस्तै तपाईँको कार्यकाल पनि लगभग 2 वर्ष छ, यदि तपाईँ फेरि यहाँबाट अर्कै मास्तिर तहतिर जानुभयो भने भोलि त्यो काम पुरा हुन्छ त?
होइन, अब विकास निर्माण हो, बहुवर्षीय योजना हो,
किनभने यो चाहिँ हाम्रो नेपालको परिस्थिति अनुसार मैले तपाईँलाई यो सोधेको,
विकास निर्माण हो, बहुवर्षीय ठेक्का भइसकेको योजनाहरू हो। अब म यहाँ रहौँ नरहौँ, को भोलि आउँछ, त्यसले त्यो मुख्य कुरा होइन, त्यो प्रधान कुरा होइन। मुख्य कुरा त जो आए पनि तपाईँको राम्रा योजनाहरूले निरन्तरता पाउनु पर्दछ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यो भएको हुनाले म आशा गर्छु भोलिका दिनमा पनि यी थालिएका योजनाहरू, जो सञ्चालन भइरहेका योजनाहरू, निर्माणाधीन योजनाहरूले निरन्तरता पाउँदछ भन्ने कुरा नै म विश्वास गर्दछु। जस्तै त कृषिमा पनि धेरै कामहरू थालिएको छ। आमचोक गाउँपालिकाको आफ्नै चाहिँ तपाईँको रेखदेख र सञ्चालनमा सामुदायिक कृषि फर्मको स्थापना गरिराखिएको छ। निकै ठुलै तपाईँको लक्ष्य उद्देश्यका साथ र ठुलै लगानीका साथ चाहिँ तपाईँको चियाको तपाईँको बगानको विस्तार भइरहेको छ। र आमचोकको चाहिँ तपाईँको भूगोल, वातावरण, हावापानी अनुसार बहुवर्षीय फलफुल खेतीहरूको कुरा भइरहेको छ। र यहाँ तपाईँ सहकारी कृषि समूहहरूलाई त्यतिकै सपोर्ट र प्रमोट गर्ने कुराहरू छ। यो कुराहरू त तपाईँको भोलि जोसुकै आए पनि यसले तपाईँको फरक पर्दैन।
फरक पर्दैन। दर्शकवृन्दहरू सुनिहाल्नुभयो, आमचोकवासीले अबको 2 वर्षमा चाहिँ आमचोक 10 नम्बर वडाभित्र सबै वडामा चाहिँ खानेपानीको व्यवस्था हुन्छ भनेर हाम्रो अध्यक्षज्यूले भन्नुभयो र यो काम उहाँको कार्यकालमा भयो भने अझै राम्रो, अथवा उहाँको कार्यकाल सकेर पनि योले नियमित पायो भने चाहिँ अझै सबैलाई राम्रो हुनेछ। किनभने हाम्रो देशमा अलिकति एकजनाले योजना राखेको अर्को आएपछि अलिकति वास्ता नगर्ने भएको हुनाले उहाँसँग मैले यो प्रश्न गरेको। जस्तै तपाईँले कृषिमा पनि सुन्नुमा छ यहाँ धेरै लगानी गरेको छ, बोट बिरुवामा पनि, जस्तै अब यो फलफुलतिर पनि भन्नेमा सुन्नुमा छ। तपाईँहरूले यो कहाँ कहाँ चाहिँ योजना, जस्तै कृषिमा कहाँ कहाँ लगानी गर्नुभएको छ, केमा लगानी गर्नुभएको छ धेरैमा?
अगाडि पनि मैले केही कुरा भनिसकेँ। पहिलो प्राथमिकता कृषि अन्तर्गतको बजेट चिया र कफीमा हाम्रो लगानी भइरहेको छ। आमचोकमा अथाह खाली जमिनहरू छ जो चाहिँ तपाईँको सरकारी पर्ती जमिनहरू हुन्। ती जमिनहरू सदुपयोग भइरहेको छैन, जसलाई हामीले उत्पादन को प्रयोजनमा ल्याउन सके त्यहाँबाट अथाह हाम्रो आम्दानीहरू हुन्छ। त्यो भएको हुनाले ती जमिनहरू एउटा प्रक्रियामा ल्याएर चिया बगान लगाउने बनाउने हाम्रो जुन सुरुवात भएको छ। यद्यपि केही कानुनी अडचनहरू छन्, त्यो सार्वजनिक सरकारी प्रति जमिनहरूलाई कुन ढङ्गले हामीले त्यसलाई चाहिँ तपाईँको अब सदुपयोग गर्ने, प्रयोग गर्ने भन्ने कुरा एउटा पाटो छ। त्यसको बारेमा पनि हामीले परामर्श गरिरहेको छौँ, प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग परामर्श गरिरहेको छौँ, विज्ञहरूसँग परामर्श गरिरहेका छौँ। हाम्रा चाहिँ तपाईँको कर्मचारी संयन्त्र, तपाईँको उच्च तहको कर्मचारी संयन्त्रहरूसँग पनि परामर्श भइरहेको छ र मलाई लाग्छ तपाईँको त्यसको फुकुवा हुन्छ अर्थात् तपाईँको काममा सहजीकरण हुन्छ भन्ने म अपेक्षा पनि गर्दछु। र हामीले विशेष गरी वासिङ थर्पु, इउँ, थिन्दिनखा, बयाङलाई चियाको उपयुक्त जमिन हो, जसलाई तपाईँको अर्थोडक्स चिया उत्पादन हुन्छ भन्ने कुरा हो हाम्रो। त्यसै गरेर हामीले अघि पनि मैले भने बहुवर्षीय फलफुल खेतीहरूलाई प्रमोट गरिरहेका छौँ। त्यसमा हामीले पकेट निर्धारण गरेका छौँ। तल्लो तल्लो आमचोकको तल्लो भेग जो कोशीको गरतिर छ त्यहाँ आँप, लिची को कुरा भइरहेको छ, नरिवल सुपारीको तपाईँको बिरुवाहरू वितरण भइरहेको छ। मध्यम भागतिर हाम्रो एभोकाडोहरूको कुरा, किवीको कुराहरू भइरहेको छ, कागतीको कुराहरू भइरहेको छ। र तपाईँको जडीबुटीलाई पनि अलिकति हामीले प्राथमिकतामा राखेका छौँ। र हामीले वर्षेनी
जडीबुटी चाहिँ तपाईँहरूले चाहिँ कहाँ गर्ने योजना बनाउनु भएको छ?
जडीबुटी हामीले यो माथिल्लो लेकाली भूभागमा त्यसै निजी फर्महरूलाई, निजी तपाईँको कृषकहरूलाई हामीले प्रमोट गरिरहेका छौँ, जसलाई तपाईँको लोट सल्लाह, बोगेटिमुरका कुराहरू, सतुवाका कुराहरू, यस्ता कुराहरूलाई गर्न खोजिरहेका छौँ। र छिट्टै तपाईँको भविष्यमा हामी जडीबुटीको एउटा नर्सरी अर्थात् जडीबुटी उत्पादन केन्द्रको रूपमा हामीले कुनै एउटा क्षेत्रलाई हामी लिन सक्छौँ, यो कन्सेप्ट छ हाम्रो। त्यसै गरेर वर्षेनी हामी बिरुवाहरू वितरण गर्छौँ। यद्यपि यहाँका कृषि शाखाका कर्मचारीहरूले भने जस्तो अनुगमन गर्न नसकेको होला, कृषकहरूले चाहिँ तपाईँको भने जस्तो बिरुवाहरू बचाउन नसकेको होला, त्यो एउटा पाटो छ। तर हामीले एवारनेस गरिराखेका छौँ, उहाँहरूलाई सचेतता अपनाइराखेका छौँ, गराइराखेका छौँ। हामीले तपाईँको वितरण गरेका बिरुवाहरू बचाउनु पर्यो, वस्तुले तपाईँको बाट बचाउनु पर्यो, त्यसलाई स्याहार सुसार सम्हार गर्नु पर्यो, गोडमेल गर्नु पर्यो, सिँचाइ दिनु पर्यो भनेर बारम्बार भनिराखेका छौँ। र मलाई लाग्छ केही पर्सेन्ट मरे पनि केही पर्सेन्ट तपाईँको अधिकतम पर्सेन्ट चाहिँ बचाइराख्नु भएको छ। यसले अब 2 वर्ष 3 वर्षपछि उत्पादन दिन थालेपछि यो देखिन थाल्छ। र आमचोक गाउँपालिकाको आफ्नै लगानी र सञ्चालनमा एउटा कार्यविधि बनाएर आमचोक 10 को घारेमा एउटा कृषि फर्म छ। त्यो कृषि फर्मलाई एउटा नमुना साझेदारीमा कृषि फर्म सञ्चालन गर्ने लक्ष्य राखिएको छ, जसमा हामीले नेपाल सरकारले लिएको निजी सरकारी साझेदारी अनुसार त्यो नियम अनुसार PPP मोडलबाट सञ्चालन गर्ने लक्ष्य राखिएको छ। समग्रमा हामीले कृषिमा धेरै लगानी गरिराखेका छौँ।
त्यसमा तपाईँहरूले त्यो कुन चाहिँ के चाहिँ गर्नुहुन्छ, कुन चाहिँ कुन प्रकारको चाहिँ त्यहाँ भनौँ न कुन प्रकारको वस्तुहरू अथवा कुन प्रकारको जस्तै अब बाख्रा माछा के प्रकारको हाल्नुहुन्छ त्यहाँ चाहिँ त्यो घारेमा चाहिँ?
हामीले बाख्रा पालन सुरु गरेका छौँ। माछाको पनि केही अब त्यस्तो ठुलो लार्ज स्केलमा गर्न सकिराखिएको छैन, अलिक ठाउँ पनि साँघुरो छ।
बाख्रा चाहिँ कहाँबाट सुरु गर्नुभएको छ तपाईँहरूले, कुन ठाउँबाट चाहिँ, कति वटामा?
बाख्रा घारेमै अब तपाईँको यो गत वर्ष हामीले 30 माउ बाख्रा राखेका छौँ, जसले अहिले चाहिँ तपाईँको अब पाठापाठीहरू जन्माएर फैलिसकेका छ। हामीले कागती 500 बोट रोपेका छौँ। हामीले भुइँघाँस 95,000 बोट रोपेका छौँ, जसमा मलासेस लगायतका
तपाईँको यो जुन घाँस रोप्नु भएको छ यो राम्रै उम्रिँदो रहेछ, राम्रै फस्टिँदो रहेछ,
राम्रै बाँचिराखेको छ। यो अर्को वर्षदेखि हाम्रो फर्मको बाख्राहरूलाई त्यहाँबाट चाहिँ तपाईँको अब घाँसको लागि
प्रयोगमा आउँछ।
प्रयोगमा आउँछ भन्ने छ।
कति वर्षमा चाहिँ यो घाँस काट्नु हुने रहेछ, रोपेको कति वर्ष दिन्छ?
मलाई लाग्छ अब गत वर्ष असारमा रोपेको बिरुवा अहिले अलिअलि काट्न हुँदैछ भने अर्को वर्षदेखि मनग्गे नै हुन्छ होला। त्यसपछि आँप लिची लगाइएको छ र आफै गाउँपालिकाले यो वर्ष अलिक ठुलै स्केलमा कागतीको नर्सरी गर्ने र चाहिँ एभोकाडोको नर्सरी गर्ने भनेर योजना बनिएको छ। र हामी यो वर्ष तरकारी खेतीतिरमा पनि अलिकति लागिराखेका छौँ। र हामीले बाहिरबाट नर्सरी ल्याउँदाखेरि अथवा बिरुवा ल्याउँदाखेरि धेरै मर्ने, बाटोमा गाडीमा हाम्रो यातायातको अब असुविधा छ, झोलुङ्गे पुलबाट बोकेर तार्नु छ, अनलोड गर्नु छ, फेरि लोड गर्नु छ, यी यावत समस्याले अधिकांश बिरुवाहरू अलिकति अस्वास्थ्य घाइते भएर आइपुग्ने भएको हुनाले हामी आफैले चाहिँ तपाईँको केही बिरुवाहरू नर्सरी गर्ने लक्ष्य राखिएको छ।
यो अति राम्रो कुरो। जस्तै तपाईँहरूले आमचोक गाउँपालिकाले यो गरिराख्दा यहाँको जनताहरू पनि गाउँपालिकासँग सन्तुष्टि नै देखिन्छ,
अब सन्तुष्टि हुनुहुन्छ हुनुहुन्न त्यो एउटा पाटो रह्यो, अब सधैँ सबैलाई सोध्ने कुरा भएन। र कसैको सन्तुष्टि भन्दा पनि चाहिँ तपाईँको विकासको मोडललाई हामीले बुझ्ने कुरा र चाहिँ तपाईँको यहाँको वस्तुगत स्थितिसँग चाहिँ तपाईँको मिलाएर विकासलाई अगाडि बढाउन सक्यौँ भने वास्तवमा हाम्रो विकासले सार्थकता पाउँदछ। होइन भने चाहिँ तपाईँको यहाँको माटो अनुसार यहाँको तपाईँको वस्तुगत यथार्थसँग हाम्रो चाहिँ तपाईँको भूगोल, हाम्रो चाहिँ अब उत्पादनका सम्भावनाहरू, यहाँका चाहिँ तपाईँको आर्थिक स्थिति, यहाँको उत्पादन क्षमता, यो सबै कुरालाई हामीले चाहिँ तपाईँको विश्लेषण गरेर हाम्रो आर्थिक उत्पादन, विकास निर्माण, मानव विकासका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू, युवा रोजगारका कुराहरूलाई हामीले चाहिँ तपाईँको नीति कार्यक्रममा अगाडि बढाउन सक्यौँ भने त्यही नै ठुलो कुरा हो। अब कोही मान्छे सन्तुष्ट हुन्छन् कि कोही मान्छे रिसाउँछन् कि भन्ने ढङ्गले हामी गइरहेको छैनौँ।
चल्नु भएन।
हजुर,
अब जस्तै अब हामीले कृषिको कुरो गऱ्यौँ। अब जस्तै यो अहिले पर्यटक निकै अब आमचोक गाउँपालिका यो आमचोकभित्र 10वटा वडाभित्र पर्यटक स्थलहरू पनि निकै देखिन्छ। यसको यो पर्यटकको लागि चाहिँ के गरिराख्नु भएको छ त तपाईँहरूले?
त्यसका केही आधारहरू हामीले तयार गरिसकेका छौँ। हामी निर्वाचित भएकै वर्ष हामीले पर्यटन गुरु योजना निर्माण गऱ्यौँ। पर्यटन गुरु योजना निर्माण भए अनुसार हामीले चाहिँ तपाईँको दुई तिनवटा कुराहरूमा हामीले डिपिआर गरिसकेका छौँ र डिपिआर अनुसार बजेटहरू माग भइरहेको छ प्रदेश सरकारसँग, केन्द्रीय सरकारसँग। आमचोक पर्यटकीय स्थलको हिसाबले अब्बल होइन, यो चाहिँ तपाईँको मैले भन्नै पर्छ। चाहिँ तपाईँको मनाङ मुस्ताङ जस्तो कुरा, तपाईँको ताप्लेजुङको तपाईँको पहाडी, उच्च पहाडी हिमाली रेन्जको कुरा, सोलुको तपाईँको नाम्चे लुक्ला जस्तो कुरो जस्तो हाम्रोमा छैन। यद्यपि तपाईँको सामान्य कुराहरूलाई हामीले प्रमोट गर्न सक्यौँ भने, यहाँ भएका सामान्य चाहिँ तपाईँको पर्यटकीय स्थलहरूलाई हामीले अलिकति सिँगार्न सक्यौँ भने र त्यसलाई संस्कृतिसँग जोड्यौँ भने, धर्मसँग जोड्यौँ भने र यहाँको इतिहाससँग जोड्यौँ भने यो एउटा तपाईँको अध्ययनको विषय बन्न सक्छ, यो एउटा चाहिँ तपाईँको ज्ञानको कुराहरू बन्न सक्छ। र त्यसको लागि त्यो सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले र ऐतिहासिक हिसाबले यी सानातिना सम्भावना बोकेका स्थल, मठ मन्दिर, ऐतिहासिक स्थानहरू र केही तपाईँको रमणीय डाँडा काँडाहरूमा केही तपाईँको आन्तरिक पर्यटकहरू भित्र्याउन सकिन्छ, बाह्य पर्यटकहरू केही भित्र्याउन सकिन्छ भन्ने लक्ष्य हो, जसको लागि हामीले आमचोक गाउँपालिकाले केही किंवदन्ती र इतिहाससँग जोडिएको तिनचुलेको कुरा, लेमलेममा हुतका कुराहरू, यहाँ चाहिँ तपाईँको वासिराङ देवीको कुरा, सिद्धाथानका कुरा, जस्तै थामडाँडा धेन्ताङको कुराहरूलाई हामीले प्रमोट गर्न खोजिराखेका छौँ। र भोलि गएर चाहिँ तपाईँको यी कुराहरूलाई अलिकति प्रवर्धन गर्न सक्दाखेरि आन्तरिक पर्यटकहरू आकर्षित हुने सम्भावना देखिन्छ।
जस्तै लेमलेममा भिर भन्नुभयो तपाईँले, यसको के संरक्षण गर्नुभएको छ तपाईँहरूले? जस्तै अब त्यहाँ विगतदेखि जस्तो छ त्यस्तै देखिएको छ, एउटा त्यो मिथक किंवदन्ती अनुसार पनि त्यहाँ अब कथाहरू त्यहाँको स्थानीय बासिन्दाहरूले सुनाउनुहुन्छ भन्नुहुन्छ, त्यसको लागि चाहिँ विशेष पहल के गर्नुभएको छ? त्यो जुन लेमलेममा भिर अथवा त्यहाँ ठुलो एउटा पत्थर छ, त्यसलाई चाहिँ के गर्ने सोच बनाउनु भएको छ?
यो वर्ष डिपिआर गरिँदैछ। डिपिआर गर्दाखेरि त्यहाँको मिथकसँग जोडेर त्यसको निर्माण कार्यहरू हुन्छ, त्यसको डिपिआर हुन्छ र त्यो डिपिआर अनुसार तपाईँको बजेटले सम्बोधन गरेर अगाडि बढाउन सकिन्छ। र अर्को कुरा, यही पर्यटनलाई तपाईँको अलिकति तपाईँको टार्गेट गरेर हामीले चतराबाट पानी बोट आमचोकको चाहिँ तपाईँको भूगोलसम्म ल्याउन सकियो भने केही मान्छेहरू पानी बोट हुँदै तपाईँको यात्रा गर्ने र आमचोकको केही भागहरू घुम्ने र आमचोकमा अझै चाहिँ तपाईँको कृषिलाई प्रवर्धन गर्न सक्यौँ भने सिजन अनुसारको कृषि उत्पादन लिन, ग्रहण गर्न, खान, घर लान, कोसेली लान सक्छन् भन्ने एउटा तपाईँको निकै लामो लक्ष्य राखिएको छ।
प्रवर्धन गर्ने
त्यो अनुसार चाहिँ हामीले अलिकति कृषि फलफुल उत्पादनलाई चाहिँ त्यो प्रमोट गर्न खोजिराखिएको छ। त्यो भएको हुनाले यो चाहिँ तपाईँको एकै वर्ष गर्न सकिने विषय पनि होइन रहेछ, यो अध्ययनका विषय पनि पर्दा रहेछन्। यो चाहिँ तपाईँको बजेटले पनि सम्बोधन गर्नुपर्दो रहेछ, यो तपाईँको त्यतिकै विज्ञहरूको पनि आवश्यक पर्दो रहेछ। त्यो भएको हुनाले केही सुरुवात भएको छ तपाईँको, जसको लागि प्रदेश सरकार र केन्द्र सरकारले जे जति चाहिँ त्यो कन्ट्रिब्युट गर्नुभएको छ, योगदान गर्नुभएको छ, उहाँहरूप्रति अथवा तपाईँको प्रदेश सरकार र केन्द्र सरकारप्रति हामी आभार छौँ। र अहिले हामीले वनस्पति उद्यानको पनि हामीले सुरुवात गरेका छौँ, जो चाहिँ तपाईँको वनस्पति विभागले हामीले केही बजेट दिएको थियो, त्यो बजेट हामीले माग गरे अनुसार बजेट उपलब्ध भएको थियो, त्यो बजेटबाट त सुरु भएको छ। त्यो पनि एउटा आउँछ।
कहाँ चाहिँ तपाईँहरूले सुरुवात गर्नुभएको छ?
यो त 2 नम्बर वडा इउको भस्मे चौर भन्ने स्थानमा हामीले सुरु गरेको छौँ र अहिले तपाईँको त्यहाँ हजारौँ वनस्पतिहरू रोपिएको छ। हामीले सेट हाउसको निर्माण गरेका छौँ। हामीले चाहिँ तपाईँको केही तपाईँको त्यहाँ संरचनाहरू निर्माण गरिराखेका छौँ।
त्यो तपाईँले निर्माण गर्नुभएको त्यति अहिले जुन निर्माण गर्नुभएको छ त्यसलाई त्यति नै थाती राख्ने कि त्यसमा थप अझै पनि अरू बढ्ने सम्भावना छ?
अब यो वर्ष पनि चाहिँ तपाईँको बजेट माग गरिएको छ निरन्तरताको लागि र सङ्घीय सरकारले हामीले सुरुवात गरेको कार्यक्रम हो, केही न केही बजेट हामी राख्छौँ भन्ने आश्वासन प्राप्त भएको छ र त्यसको तपाईँको निरन्तर म त्यसको फलोअपमा छु।
जस्तै हामीले धेरै कुरो गऱ्यौँ। अब यो जुन बिजुलीको पोलहरू छ अहिले तपाईँ आमचोकमा देख्न पाइन्छ धेरै पोलहरू गाडिएको, यो तान्ने काम सुरु चाहिँ कहिलेदेखि गर्नुहुन्छ? यो कहिलेदेखि योजना सुरु गर्ने, थालनी गर्ने तपाईँहरूको लक्ष्य उद्देश्य छ?
अब यो विद्युत प्राधिकरणले गर्ने काम हो, यो गाउँपालिकाले होइन। गाउँपालिका चाहिँ तपाईँको एउटा सानो सरकार हो। गाउँपालिकाले चाहिँ तपाईँको कुनै पनि ठेकदारलाई कारबाही गर्ने, ठेकदारलाई चाहिँ तपाईँको नियमन गर्ने, बजेट रोक्ने त्यो अधिकार पनि हुन्न रहेछ। तपाईँको समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्ने। चाहिँ तपाईँको ठेकदारलाई किन ढिलो काम गर्यौ भन्न चाहिँ तपाईँको हामीले प्रश्न गर्दाखेरि त्यो त्यसले त्यति ठुलो अर्थ राख्दैन रहेछ। मेरो आफ्नो अनुभव भन्न त मन लाग्छ, भन्दाखेरि चाहिँ तपाईँको पाइन्छ पनि, जनताको तहबाट पनि पाइन्छ, यहाँको तपाईँको स्थानीय सरकार प्रमुखको हैसियतबाट पनि मैले भन्न त सक्छु, तर त्यसको अर्थ धेरै भएन होइन।
बिजुलीमा अलिकति
यो चाहिँ यसको तपाईँको नियमन, यसको चाहिँ तपाईँको अब अनुगमन, यसको कडाइ गर्ने काम चाहिँ सम्बन्धित कार्यालयले जहाँबाट ठेक्का भएको छ त्यो ठेक्का भएको कार्यालयले गर्नुपर्दछ। तपाईँको भोजपुर जिल्लाको विद्युत प्राधिकरण कार्यालयले ठेक्का निकालेको हुनाले उसले तपाईँको यो कार्यक्रमलाई छिटो छरितो तपाईँको सँगले अगाडि बढाउनु पर्दछ भन्ने माग हो हाम्रो। र पटक पटक हामीले फोन पनि गरिसकेका छौँ, तपाईँको विराटनगरको क्षेत्रीय कार्यालयलाई पनि गरिरहेका छौँ र तपाईँको माननीयज्यूहरूलाई पनि त्यत्तिकै हामीले भनिरहेका छौँ। हाम्रो काम चाहिँ के हो त भन्दा चाहिँ तपाईँको पोल तानिरहँदाखेरि कहाँ विवाद भयो, कहाँ चाहिँ तपाईँको अलिकति झैझगडा भयो, कहाँ चाहिँ लाइनमा विवाद भयो, त्यो कुरामा गएर हामीले समन्वय गरिदिने काम, मिलाइदिने काम, झगडा मिलाउने काम मात्रै हाम्रो काम रहेछ।
त्यस्तो त आएन, परिस्थिति आएन होला नि त्यस्तो त।
त्यस्तो परिस्थिति त आएन। तर मैले धेरै अब ठेकेदारहरूसँग तपाईँको अब अथवा निर्माण व्यवसायहरूसँग चाहिँ अहिलेसम्मको मेरो अनुभव, हाम्रो काम चाहिँ तपाईँको काम गराउने भन्दा पनि अवरोध भएको ठाउँमा मिलाइदिने मात्रै काम रहेछ। चाहिँ तपाईँको कहाँ बाटो अवरोध हुन्छ, कहाँ बाटो पहिरो झरेको हुन्छ, त्यो चाहिँ हामीले पन्छ्याइदिनु पर्ने। तर तपाईँको काम कति भयो, किन ढिलो गरो, यो विषयमा हामीले राखेको तपाईँको इन्ट्रेस्टले केही अर्थ राख्दैन। त्यो भएको हुनाले तपाईँको मिडिया मार्फत के अपिल गर्दछु भने तपाईँको सम्बन्धित निकायले यसको काम छिटो गराउनु पर्यो। यदि छिटो गराउनु पर्यो चाहिँ तपाईँको सम्भवतः यो वर्षभित्रमा आमचाेक गाउँपालिकामा बत्ती बल्छ कि भन्ने अपेक्षा चाहिँ हो। अहिलेसम्म गाउँपालिकामा एउटा पनि घरमा एउटा पनि चाहिँ बत्ती नबलेको, केन्द्रीय प्रसारण लाइन बत्ती नबलेको गाउँपालिका भएको हुनाले वास्तवमा यो बत्ती मुनिको अँधेरो भइरहेको छ।
हजुर, एउटा आशा गरौँ यो काम चाँडै हुने होस् भन्ने कुरा हामी पनि आशावादी छौँ। अब जस्तै हामीले धेरै कुरो गऱ्यौँ, अब एउटा छोटो रूपमा जस्तै तपाईँले बाटोको कुरो गर्नुभयो, बाटो त अब बाह्रै मास चलिरहेको छ दुःख सुख, यसलाई अझै अब राम्रो स्तरीय बनाउनुको लागि चाहिँ के कस्तो योजना छ गाउँपालिकाको?
अब यो हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई माग गरिराखेका छौँ। अब हाम्रो बाटो बनाउने कुरा भनेको त्यही अघि मैले भने पहिरो सोहोर्नु बाहेक अरू केही पनि होइन रहेछ। हामीले चाहिँ त्यो सानो सानो बाटो ट्र्याक ओपन गर्नेसम्म हाम्रो, त्यहाँभन्दा हामीले तपाईँको सक्ने कुरा पनि भएन। हाम्रो गाउँपालिकाको सम्पूर्ण विकास बजेट भनेको 10 करोड। अब बाटो पिच बनाउनु पऱ्यो भने 1 किलोमिटर पिच बनाउनुको लागि 3 करोडदेखि माथि लाग्छ। हाम्रो एक वर्षको बजेटले जम्मा जम्मी 3 किलोमिटर बाटो कालोपत्रे हुँदो रहेछ। त्यो भएको हुनाले यो पिच ग्राभेल गर्ने कुरा गाउँपालिकाको हैसियतभन्दा माथि होइन, आर्थिक स्रोतले भ्याउँदैन।
माथि
त्यो भएको हुनाले हामी भएको बाटोलाई मर्मत सम्भार गर्ने, ढुङ्गा टिप्ने, गाडी चलाउने, गुड्याउने यति चाहिँ हो। र तपाईँको यसो शाखा बाटो टोल बस्तीतिर चाहिँ तपाईँको अब यातायातको सुविधाको लागि ट्र्याक ओपनिङ गर्ने कामसम्म हाम्रो भइरहेको छ।
र चाहिँ तपाईँको तथापि पनि यो मुख्य सडकहरूमा प्रदेश सरकारको आँखा गाडेको छ अथवा तपाईँको प्रदेश सरकारले आफ्नो दृष्टि दिएको छ, नजर लगाइसकेको छ।
नजर लगाइसक्यो।
तपाईँको उनीहरूले तपाईँको यो 2 वर्ष 2.5 वर्षमा चाहिँ तपाईँको आमचोक गाउँपालिकामा पनि कालो पत्रे बाटोमा हिँड्न पाइन्छ भन्ने चाहिँ अपेक्षा चाहिँ आम जनताले गरेको छ र म आफूलाई पनि आशा लाग्छ।
जस्तै अब एउटा जाँदा जाँदै तपाईँले एउटा आमचोक चाहिँ एउटा सांस्कृतिक एउटा संस्कार अनुसार चाहिँ पर्यटक भित्राउन सकिन्छ भनेर जुन भन्नुभयो, यहाँ हाम्रो छोङ्खा साकेन्वा छ जो बजार लाग्छ वर्षमा दुई पटक, जेठ वैशाख र मङ्सिरमा, यो यसलाई चाहिँ के कसरी व्यवस्था गर्नुहुँदैछ? तपाईँहरूको केही सोच छ कि गाउँपालिकाको यो छोङ्खा साकेन्वा बजारलाई?
हो, निश्चित रूपमा छोङ्खा साकेन्वा किराँतीहरूकै पहिलो साकेन्वा हो भन्ने भनाइ छ र हो पनि। 606 सालको एउटा तपाईँको लेखिएको एउटा घन्टीको टुक्रा भेटिएको छ भन्ने छ, यद्यपि मैले हेर्न त पाएको छैन। यदि त्यो हो भने चाहिँ तपाईँको 606 सालमा घन्टी हो भने त्योभन्दा दसौँ वर्ष, पचासौँ वर्ष, सयौँ वर्ष अगाडि उत्पत्ति भएको यो छोङ्खा चण्डी भएको हुनाले समग्र विश्वको किराँतीहरूले एकपटक छोङ्खा चण्डीमा चाहिँ दर्शन गर्दाखेरि सिद्धि प्राप्ति गर्दछ र आफूले सोचेको तपाईँको आफूले परिकल्पना गरेको कुराहरू, कामनाहरू पुरा हुन्छ।